धन्यवाद कार्यक्रम सञ्चालक एवं विभिन्न सङ्घ संस्थामा अग्रिम पङ्क्तिमा रहनुहुने साथै समाजसेवी सुरज गुरुङज्यू। आजको यो तमु प्ये ल्हु संघ एकाइ समिति शुक्लगण्डकी नगरपालिका 1ले आयोजना गरेको एक दिने प्रवचन कार्यक्रमका सभापतिज्यू, त्यस्तै यस कार्यक्रमका मुख्य अतिथिज्यू, त्यस्तै हामीले युट्युबमा मिडियामा हेर्ने मौका पाएको थियो भने आज हामी गर्व गर्छौँ हाम्रो माझ त्यो व्यक्तित्व छ जसले लोप हुँदै गइरहेको हाम्रो संस्कार संस्कृतिलाई सम्वर्धन गर्न एकदम अग्रिम पङ्क्तिमा रहनुहुने व्यक्तित्व यार्जङ पच्यु तमुज्यू, त्यस्तै क्हेप्री चिबा विशेष अतिथिज्यू, त्यस्तै यसै क्षेत्रीय खेमा फैलु कोइम्बाका परम संरक्षक एवं विभिन्न सङ्घ संस्थामा उहाँ पनि अग्रिम पङ्क्तिमा रहनुहुने आदरणीय व्यक्तित्व शेरबहादुर गुरुङज्यू, त्यस्तै लोकबहादुर दाजु, त्यस्तै यहाँ हाम्रो कार्यक्रमलाई भौगोलिक रूपले एकदम टाढा रहे तापनि हामी मृत संस्कारमा या अर्घमा मात्र एक मात्र भइरहन्छौँ होइन, केही हराएको अवस्था यसमा केही ज्ञान दिनपर्छ भन्ने विदेशमा रहे तापनि तपाईँ हामीलाई ज्ञान दिनको लागि सहयोगिता गरिरहनुहुने व्यक्तित्व आदरणीय बाच्यौँ पूर्णविर गुरुङज्यू, साथै हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा क्याप्चर गरेर विभिन्न ठाउँहरूमा पुर्याउन सक्नुहुने पत्रकार मित्रहरू, त्यस्तै यहाँ मैले मिठो मिठो कुरा सुन्नु छ सम्बोधन नगरिकन विभिन्न तह र तब्कामा रहनुहुने आदरणीय व्यक्तित्वहरूमा आजको यस कार्यक्रममा हजुरहरूले आफ्नो अमूल्य समय निकालेर होइन यो तमु कोलो तैर तमु कोलोसो तैर तोलल परिमने मिसीमा जमतव पैतम जमतव आइन कि सृष्टि बुढो खैली मने तोकोबे बाढमा कता बगिरहेको अवस्था के गर्न पर्ने रहेछ भन्ने कुरालाई एकदमै अन्तरात्माबाट लिएर पाल्नुहुने सम्पूर्ण आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनी सबैमा आजको यो कार्यक्रममा हजुरहरूलाई स्वागत टक्र्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस प्रवचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि यहाँ मुसे टोलको अध्यक्षज्यू, अनि हाम्रो प्रमुख आजको प्रवचन वक्ता श्री पच्यु पैंडी चिबा यार्जङ क्रोम्छेज्यू, त्यस्तै घ्याप्ले चिबा उहाँ लमजुङको हुनुहुन्छ, घ्याप्ले अध्यक्ष चन्द्रबहादुरज्यू, चन्द्रबहादुर टु घ्याप्लेज्यू, साथै अन्य सबै घ्याप्ले चिबा पच्यु चिबाहरू, अनि यो फलिना खे फलिना कुइबोको यहाँको जुन जग्गादाता परम संरक्षकज्यूहरू, अरू सूर्यमुखी समाजका अध्यक्षज्यू, त्यस्तै अरू संस्थाका अध्यक्षज्यूहरू, यहाँ विभिन्न विशिष्ट व्यक्तिहरू आउनुभएको छ आज। त्यस्तै सल्लाहकारज्यूहरू सम्पूर्ण अनि आमा समूह र आमा समूहका दिदीबहिनीहरूमा आज यहाँहरूलाई एकदमै यस कार्यक्रममा टाढा टाढाबाट युकेबाट पनि आउनु सल्लाहकारहरू आउनुभएको छ, त्यस्तै गोर्खा लमजुङबाट आउनुभएको छ। यस कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकारेर यो कार्यक्रम एकदमै महत्त्वपूर्ण हो, हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भनेर सबै लागि परेको छ। सबैको एउटै कुरा छ, अब यसलाई कसरी गर्ने भन्ने र के हो भन्ने कुरामा हामीले जान्न खोजिरहेको छ। यस्तो अवस्थामा तपाईँहरू आउनुभयो, सबैलाई धेरै धेरै मेरो हृदयबाट अनि हामी आयोजक अरू साथीहरू धेरै धेरै छ्याजालो अनि नमस्कार टक्राउन चाहन्छु। यसको खासै इरादा भनेको हाम्रो लोप हुन लागेको मौखिक शास्त्रलाई हामीले अब जोगार्न गर्नुपर्छ भन्ने कुरा यो संसारभरि आज यो माध्यमबाट हामीले उहाँहरूको प्रवचन त हामी मात्र नभएर संसारमा पनि सुनिरहेको छ। आशा छ यसले एकदमै महत्त्वपूर्ण हाम्रो लागि हुनेछ भन्दै अर्को कुरो हाम्रो यो मुसे टुँडो घैँबो बनेको छ, यसको पनि हाम्रो परिचय हो। संसारमा अब मुसे टुँडो घैँबोले के काम गर्यो त भनेर यो महत्त्वपूर्ण कामको बारेमा पनि संसारमा पुग्नेछ। त्यस्तै थप्रेक इकाइ समितिले पनि गुरुङको संस्कृति जोगाउनलाई यस्तो कार्यक्रमहरू गर्दै रहेछ भनेर यो अरूलाई पनि यो मेसेजहरू अथवा यो सञ्चारहरू जानेछ भन्दै तपाईँहरूको फेरि पनि एकदमै यो उपस्थितिले एकदमै खुसी लागेको छ। अवश्य पनि तपाईँहरूले हाम्रो यो संस्कार संस्कृति जोगाउनलाई महत्त्वपूर्ण यो उल्लेख हुनेछ भन्दै मेरो छोटो कुरा यहीँ अन्त गर्छु। फेरि छ्याजलो नमस्कार।
तमु प्ये ल्हु संघ म यो कोइबो तपाईले देख्नुभयो, यो कोइबो भनेको के हो? कतिजनालाई ज्ञान छ भन्नुहोस्, हात उठाउनुहोस्। कोइबो भनेको के हो? तजा कोइबो विवाह फलिना कोइबो तजा थाहा मुहारे रालतोम जान्नुपर्छ। त्यो हामी चाहिँ नि वन मार्गी हो, वन होइन। अङ्ग्रेजीमा लेख्नु पर्दाखेरि नाकेश्वरको लागि हामीले एन राख्नुपर्छ, ब। हामी ब। हाम्रो शास्त्रमा हाम्रो भाषामा को भनेको नदी डाँडा काँडा, स्यो भनेको नदी नाला, ब भनेको प्राकृतिक। र हामी चाहिँ प्राकृतिकलाई मान्ने, प्राकृतिकलाई पुज्ने धर्मावलम्बी हौँ, त्यसलाई ब भन्छ। त्यसकारणले हाम्रो यो सबैले देखेको अनौठो खालको कोइबो, कोही भनेको के हो? गुरुङ कुरा हो नि। पछि त्यसै के कोही थिएन भन्छ नि। कोही भनेको काख, ब भनेको प्राकृतिक। हामी चाहिँ प्राकृतिकको काखमा जन्म्यौँ, प्राकृतिकको काखमा हामी मर्छौँ र प्राकृतिकले दिएको अन्न पानी फलफुल हैन, त्यही खाएर हामी सर्भाइभ हुन्छौँ, हामी बाँच्छौँ। त्यस कारणले हाम्रोमा पृथ्वीलाई हामीले मान्नुपर्छ, प्राकृतिक हो। आकाशलाई हामी मान्नुपर्छ, प्राकृतिक हो। त्यो बीचमा विभिन्न एलिमेन्टहरू छ, हावा, पानी, बतास, ताप, यी चिजहरू प्राकृतिक हुन् र पच्यु र क्लेब्रीले यी चिजहरूको आराधना गर्छ। हामी सबैले यो चिजको आराधना गर्न आवश्यक छ। अब तपाईहरुको एउटा पुरोहित भनेको पच्यु हो, पलै खाबा च्युलै खाबा, त्यस्तो खालको शक्ति हुन्छ पच्युसँग। मियासब खन्मु इभल स्पिरिटहरू कहाँ छ त्यस्तो ठाउँमा घुस्नु पनि सक्ने, पलै खाबा, अनि त्यो चिजहरूलाई थुन्नु पनि सक्ने, च्युलै खाबा। गुरुङ कुरा हो नि त्यो त हैन। सोकु मोकुर 9 प्लानेटमा गएर तपाईहरुको हराएको क्लब खोजेर ल्याउन सक्ने, त्यसलाई भन्छ पलै खाबा, ललै खाबा, च्युलै खाबा। त्यो पछिको अर्थ क्लियर भयो नि। अब रह्यो अर्घुङ किन गर्छ हामीहरू? पय तलिबर लम तपाईँलाई थाहा छ किन त्यत्रो 5-6 लाख खर्च गरेर पय गर्छ हामी? त्यो बारेमा पनि तपाईँलाई ज्ञान हुनुपर्छ। अनि पय गर्ने त तिनै दिन किन चाहिन्छ त? तलिबर सोह्र पहिलो तोम, त्यसको बारेमा बुझ्ने इच्छा छ तपाईँहरूलाई? हामी संसारमा जन्म लिएपछि पहिलो सुरुमा कहाँ सृष्टि हुन्छ? आमाको पेटमा। आमाको पेटमा सुरु भएपछि अब तपाईँले पाप बोक्न सुरु गर्यो। यो संसारमा कोही पनि पापबाट मुक्त छैन, तपाई त चाहे तपाई मन्दिरमा जानुहोस् चाहे कहाँ जानुहोस्, तपाई पापबाट मुक्त छैन। तपाई 9 महिनासम्म आमालाई दुःख दिएर आमाको पाप बोकेर तपाई चाहिँ भुइँमा भ्ल्यात्त खस्छ। खसेपछि कोहीले त अझै आमा खाइदिन्छ, आमा स्या मोछे भने होइन। अब त्यो सुरुवात भयो नि पाप बोक्ने त। त्यस कारणले अब तपाईँ बढ्दै गयो, हुर्कँदै गयो, एक दिन न एक दिन तपाईँले पाप देख्नुपर्छ आँखाले, एक दिन न एक दिन तपाईँले पाप सुन्नुपर्छ कानले, एक दिन न एक दिन तपाईँले पाप सोच्नुपर्छ मनले। तपाईँको हात खुट्टाले पाप नगरेसम्म मुखमा माड पस्दैन तपाईँको, होइन? अब के लबर हेल पर्दी होइन, त्यो कमिलाबाट आफ्नो अन्डा बोकेर खै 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 बाटो हिँडायो तपाईँले प्ल्यात्त पारिदिन्छ होइन, हेरेको पनि हुन्न देखेको पनि हुन्न। अब पाप त तपाईँको सुरुवात भयो नि। सो हाम्रो जीवन हुर्काउनको लागि हामी यो संसारबाट पापबाट हामी मुक्त छैनौँ। तपाईँको जीवनकालमा जान अनजानमा गरिएको पापहरू पखाल्नुलाई पै भन्छ, पैलब भन्छ, सोह्र लैदिउँ। त्यो पापहरू सबै पखालेर तपाईँलाई त स्वर्ग प्राप्तिको लागि पच्यु र क्ल्हेप्रीले चाहिँ विद्या पढेको हुन्छ। यदि तपाईँले पाप क्लियर नभइकन तपाईँ अर्को जन्म लिनु पर्यो भने तपाईँ चाहिँ बिजोग भएर बाँच्नुपर्छ। मि आम्रोलाई भले आरेलाई यो आरेलाई आधा कल्चो मिताइले फिलै अब रिरी चल पर्दिलाई मैरी चल कति दुःख, त्यो सबै दुःख तपाईँले चाहिँ लाइफमा एकदम दुःख हुन्छ भने त्यो नै नर्क हो। तपाईँ हामी एक गाँस खाएका छौँ, एउटा कपडा लगाएका छौँ, आनन्द छ, त्यो स्वर्ग हो। यो स्वर्ग नर्क भन्ने उता कता कता, स्वर्ग भन्ने उता आकाशतिर त्यस्तो हुँदैन। तपाईँले राम्रो काम गरेर राम्रो धर्मले तपाईँको जीवनमा गरिआएको पापहरू पखालेर तपाईँलाई स्वर्ग पुऱ्याउँछ भने तपाईँको चाहिँ अर्को जन्म तपाईँले चाहिँ एकदम राम्रो लाइफ पाउँछ। तर तर गे ला नि बे अमर गे ठेरो क्यो छो दोषे भन्छ यो पेर। तार्गी ल भनेको स्वर्ग, मर्गी ठी भनेको अर्को जन्म। तपाईँलाई चाहिँ हामीले सबै विधि गरेर पापबाट चोख्याएर तपाईँलाई के रोगले खायो, कुन व्यथाले खायो, सिधुई तिस्यागी पुरोहित चैस्यागी व्यथा रिङ्गो व्यथा तरे विस्यागी कि कसरी तपाईँको चाहिँ मृत्यु भयो, त्यो सबै हामीले छुट्याउँछ। त्यसलाई चाहिँ फेल भन्छ होइन। त्यसरी मुक्त गरेर बल्ल तपाईँको हंस चाहिँ चोखो बनाएर तपाईँलाई चाहिँ स्वर्ग पुऱ्याउँछ। तपाईँ मर्छ भने तपाईँको जीवनमा गरिआएको पाप तपाईँको डेड बडी मरेको ज्यानले चाहिँ बोक्दैन, तपाईँको हंसले बोकेर हिँडेको हुन्छ क्या। के प्लाइ नोरी प्रम क्या, त्यही प्ला फेरि अर्को ठाउँमा माइग्रेटिङ हुनुपर्छ। तपाईँको ज्यान त मर्यो, यो ज्यान त सकियो। त्यस कारणले त्यो चाहे पोलिदेऊ, चाहे गाडिदेऊ, चाहे पानी के गर होइन। अब भैमे चाहिँ नि क्रोइलाई चपेमु, अब मैपुरमा चाहिँ नि ख्वारी भ्याउमु, यो तौमा चाहिँ छोकर टिपो मिमया। तर पोखर तब तौमालाई छोको आरे होइन। मैले अलिक गुरुङ गुरुङ नै भनेको आएकोमा के भन्छ आएको बित औ नबुझ्यो भने भन्नुहोस् न है, म फेरि तपाईँलाई अङ्ग्रेजी पनि भनिदिन्छु, नेपालीमा। त्यस्तो कार्य हाम्रो चाहिँ त्यसलाई चाहिँ पय भन्छ। जीवनमा जान अनजानमा गरिएको पापहरूलाई पखाल्नुलाई पय भन्छ। त्यो पय गर्नको लागि 3 दिन लाग्छ। किन त 3 दिन? तलिगर सोह्रो। पहिलो दिन हामी हाम्रो अर्गुङ्गुरेसेको पितृहरूलाई निम्तो गर्छौँ। हामीहरू अहिले मरेको नयाँ मान्छेले जस्तै यार्जङ सियाई, अब के भन्ला सानो फेरि होइन, यार्जङ सियाई भयो तर हाये ए थाये खेमी थलु लुना थोयो भाये तेसिगो होजा झामा ए ङे ए मामी ङे लु लुना थोयो भाये तेसी। यहाँ आज यार्जङ मर्यो। अब थये खे आस्यो खे कर्ताको खे लिन आउनुहोस् यहाँलाई भनेर निम्तो गर्छ हामीले पहिलो रात। त्यसलाई धेसी घोथोम भन्छ पेमा। यहाँबाट दोस्रो दिन हामीले एफ्युजी बनाउँछ, प्ला बनाउँछ। क्लेबले चाहिँ मृतकको अस्तु ल्याएर गाड्छ, पच्युले चाहिँ प्ला खोजेर ल्याएर हाल्छ प्लामा। त्यहाँबाट पुरानो पितृहरू, नयाँ पितृ र हामी जीवितहरू त्यो रात चाहिँ सँगै बस्ने हो। रीतिको दिन हामी सँगै बस्ने हो। त्यही भएर छ्याछ्या ढुढु ललपर्दी हाम्रो छाउडु नाचेर हुन्छ कि के नाचेर हुन्छ, सेर्गा नाचेर हुन्छ, हामी चाहिँ खुसी गरेर उहाँहरूसँग सँगै बस्ने हो सेकेन्ड रात। तेस्रो दिनमा बिहानदेखिको पछिको काम पनि माथि पुऱ्याउने हुन्छ, क्लेउरीको काम पनि माथि पुऱ्याउने हुन्छ। त्यस कारणले हामीलाई कति दिन चाहिँदो रहेछ? सोह्र चाहिँ दिउँ केलाई। पहिलो दिन पितृहरूलाई निम्तो गर्ने लिनको लागि, दोस्रो दिन हामी जीवित र मृतकहरू सँगै बस्ने, तेस्रो दिन पुर्याउने। त्यसैले न्योल चाहिँ पे सोह्र चाहिँ दिउँ। अब तपाईँहरूले भन्छ ए तेरो खर्च ले तै मुइदिएर नुवा भन्छ होइन, मुइदिएर नुवा कतिखेर रितेसी गर्ने हो, कतिखेर सेर्गा नाच्ने हो, कतिखेर बोलाउने हो उनीहरूलाई, फेरि आउने कि नआउने हो फेरि होइन। त्यस्तो खालको समस्या चाहिँ तपाईँहरूले नपारिदिनुहोस्। हाम्रो शास्त्र चाहिँ एकदमै प्राकृतिक छ। त्यस कारणले हामीलाई चाहिँ योलाई चाहिँ सोह्र पे अति आवश्यक छ।
म आजका यस सभाका सभा अध्यक्षजीको अनुमति अनुसार म यो मेरो छोटो यो तमु वोन्पो लमाहरूको मृत संस्कारमा र पेकर्ममा अर्को क्रममा आउने विषयलाई म थोरै प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तमु वोन्पो लमको मृत्यु संस्कारको बारेमा म केही छोटकारीमा भन्न चाहन्छु। सबभन्दा पहिला आदरणीय जनसमुदाय, तमु वोन्पो लमाहरूको यो मृत संस्कारमा जब यो मृत्युको दिनमा जुन यो दाह संस्कार गर्ने समयमा सबभन्दा पहिला वोन्पो लमले गएर त्यहाँ मृतकको घरमा गएर पहिला त्यहाँ पुग्नुभन्दा केही पर ठाउँमा गएर त्यस ठाउँको सिमे भूमे सिल्दो नाल्दोलाई शरण गरेर स्मरण गरेर कङ्ली फुइब भन्छ। त्यो एउटा हाडको कङ्ली हुन्छ। त्यो कङ्ली बजाएर अनि त्यहाँ त्यसपछि त्यहाँ मृतकको घरबाट छोरी चेलीहरू आएर पाठ होसी गर्छ। अनि त्यसको बादमा बल्ल गएर त्यस घरमा प्रवेश हुन्छ र त्यसपछि त्यहाँ गएर वोन्पो लमको कर्तव्य सबभन्दा पहिला फबतासी गर्ने भन्छ। यो फबतासी भन्ने अर्थ के रहेछ भन्दाखेरि यो हामी मृतक भएपछि, मृत्यु भएपछि, मृत्यु पश्चात मान्छेको सास जाने बेलामा 10वटा द्वार हुन्छ रे। कोही टुपीबाट जाने, कोही कानबाट जाने, कोही आँखाबाट जाने, कसैको सास कानबाट जाने, कसैको नाकबाट जाने, कसैको नाइटोबाट जाने, कसैको मलद्वारबाट, कसैको गुरुद्वारबाट सास जाने गर्छ रे। अनि त्यसैलाई लमाको मोहबाट के गर्नुपर्ने रहेछ भने यो 10वटा द्वारलाई 9वटा द्वार बन्द गरेर सिर्फ एउटा मुक्तिको लागि मोक्षको ठाउँमा प्रवेश गर्नको लागि अरू 9वटा ढोका बन्द गरेर अनि यो टुप्पीलाई हामीले एकदमै मोक्ष मानेर अनि 9वटा ढोकालाई बन्द गरेर अनि मोह गरेर अनि त्यसमा वज्र यो धर्जेको जप गरेर अनि त्यहाँनिर टुप्पीमा राखेर टुप्पी उखाल्ने, त्यसलाई फबताब भन्छ। अनि त्यो फबतासी गरिसकेपछि त्यहाँटी होमाहरूले ज्वाइँहरूले अनि सिरानी फर्काइदिने, सिरानी फर्काई क्रतोब भन्छ। अनि त्यो क्रतोब गरिसकेपछि मात्रै बल्ल त्यहाँटी यो छोरीले क्रसा गर्ने पे आउँछ। अनि त्यहाँटी छोरीले क्रसा गर्यो, क्रसा गरेपछि त्यहाँटी म सबै सानो सानोहरूले त भन्दैन, म मेन मेन मात्रै भन्दै जान्छु। त्यसपछि क्रमशैले पे अनुसार शास्त्र अनुसारले गर्दै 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 अनि त्यहाँटी त्यो पे शास्त्रहरू पढ्दै आलाराबा क्रम आयो। आलाराबा भन्दाखेरि हाम्रो अहिले के छ भन्दाखेरि यो शिव कर्ममा अब कोही टाढै हुन्छ हाम्रो पच्यु गुरुहरू, त्यसले गर्दाखेरि हामीले अलि असम्भवै हुन्छ। अर्कोमा चाहिँ हाम्रो आला राशि गर्ने बेलामा पच्यु गुरु नभई हुँदै हुँदैन, उहाँहरूले सिलो हालेर मात्रै बल्ल आला राशि गर्छ। त्यो बेलामा भने हाम्रै शास्त्र अनुसारले लो आला राव बेला खै लो रात भन्छ अनि आला राशि गर्छ। आला राशि गरिसकेपछि त्यहाँदेखि त्यसपछिको उसमा अनि आस्यु प्युरीको डाँडा आउँछ। आस्यु प्युरीको डाँडा दिइसकेपछि छोराले अझै पछि बाहिर निकालिसकेपछि लास लाने बेलामा छोराले चुयाको अथवा छेफगी खिब भन्छ। अनि चुयाको पटको चुयाको बाँधेर त्यहाँ चाहिँ छोराले कैँडला स्याहार म्यार धुर्ब भन्छ। अनि वर्षा लिने निगालोको कोर्लो बनाउने। तर कोही ठाउँमा त्यो उसको त्यो पहिलाको पुरानो ढाल हुन्छ नि, त्यो यस्तो यस्तो परेको त्यही नै निकाल्छ। अनि त्यो वर्षाहरू त्यो लिएर अनि म्यार धोर्ब भन्छ। त्यो म्यार धोरसी गरेर लगिसकेपछि बल्ल च्यानमा लग्यो। अनि च्यानमा लगेपछि हाम्रो एउटा के हो भन्दाखेरि हाम्रो सबभन्दा के क्या भन्ने कुरो यो च्यानमा नभई नहुने त्यो मासुका आलो मासु चढाउनु पर्ने, त्यसले गर्दाखेरि हाम्रो के क्या चाहिँ अवश्य चाहिन्छ। भरे त्यो च्यानमा गएर त्यो च्यानमा मसान घाट हो, त्यो मसान घाटमा भूत प्रेत अनेक किसिमको उहाँहरू हुन्छ। त्यसलाई बुझाइ गर्ने हाम्रो मृतकलाई उहाँहरूसँग त्यो भूत प्रेतसँग राम्रोसँग सम्झाइ बुझाइ गर्नको लागि अनि पाफुई सेफुई चाहिन्छ। अनि त्यहाँ छमोसी गर्नको लागि हामीले त्यो छमोसी गर्ने भन्ने कुरो त्यहाँको अघि मैले भने त्यो मोहहरू भूत प्रेतहरूलाई सम्झाउने बुझाइ गर्नको लागि त्यो छमोसी गर्छ।
यो अर्को विषयमा एउटा कुरा गर्छु। र हाम्रो पहिला सपति ख्यालसम्म उत्पत्ति भएर खैकै ख्याल्छ खोको ख्याल्छ भन्ने ठाउँमा बसोबास गर्दै घरको त्यतिखेर घरको व्यवस्था भएको थिएन भने नबुझो ख्याल्छ भन्ने ठाउँमा हाम्रो बसोबास गुरुङ भाषाले ती भन्छ, चौँ भाषाले थप भन्छ र अहिले नेपाली भाषाले घर भन्छ। त्यहाँ घर बनेको थियो। त्यहाँ घर हुँदा 9वटा जुन 7वटा घाम हाम्रो पेमा परिरहेको छ। त्यतिखेर उहाँले खसखसा भन्ने त्यो घामको छायाले अथवा सैर भन्छ उसले खाएको थियो।
म पनि खेगीको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अहिले हामी खास गरी चाहिँ हामी काट्ने कि नकाट्ने, काटमार गरे के हुन्छ, काटमार नगरे के हुन्छ भन्ने विषयमा चाहिँ हामी त्यसमा मात्रै दुविधा भएको हो। खास हाम्रो चलाउनु पर्ने नै पज्यु घ्याप्ले नै हो। हामी काटमारको विषयले गर्दाखेरि हामी अहिले चाहिँ तिब्बतीय लामा चलाउन पुगेका छौँ। मेरो गाउँमा पनि सबै ठाउँमा हामी काट्नु हुँदैन, हामी धर्म गर्नुपर्छ। के नकाटे मात्रै धर्म हो? के काटे त्यो कुधर्म हो र? हामी त्यस्तो तर्कहरू आएको छ कि। त्यही भएर म तमु प्ये ल्हु संघ लमजुङ जिल्लाको पनि म युवा समितिको संयोजकको हैसियतले म त्यहाँको साथीहरूलाई त्यही भन्छु कि हामी हाम्रो पेले जे चिज मागेको छ त्यही गर्नुपर्छ भन्छ नि। हाम्रो ए कार कति राम्रो छ हेर्नुहोस् त, मजासँग चल्छ, तर त्यो चलाउन लागि के चाहियो त? पेट्रोल चाहियो, मोबिल चाहियो, त्यसमा पानीको युज हुन पर्यो। त्यसको के हो त? यन्त्र हो त्यो। त्यही जस्तो हामीले पनि सिमी तार्नको लागि विभिन्न किसिमको यन्त्र चाहिन्छ। वैज्ञानिक कुनै पनि सूत्र बिना वैज्ञानिक हुन सक्दैन, त्यसको फर्मुला हुन्छ। त्यही भएको कारणले हामी मरिसकेपछि त्यसलाई वायुबाट होइन हामी खेमामा लानु छ, फल्ना खेमा बनाउनु छ, पितृ बनाउनु छ भने त्यसको यन्त्रहरू पनि छ। पेले जे कुरा माग्छ त्यो गर्नु पर्यो नि हामी त। एउटा पेले भन्छ नि, घर घर दोएक्लो देरो हग्र नये छाजा खसे क्लेमे ओब्रा ठोरो खेसमे ओ प्राग्री छोमेरो चिब्रा ठोरो खेसमे चिप्राग्री छोमेरो लुब्रा ठोरो खेसमे लुप्राग्री छोमेरो तब्रा ठोरो खेसमे ताप्राग्री छोमेरो पन्ध्रा ठोरो खेसमे पन प्राग्री छोमेरो। त्यसले भने नि पक्कै पनि गुरुङ भाषा बोलेको भने बुझ्न सकिन्छ है। फेरि यो शास्त्रीय भाषा पनि हो। ओ भनेको कुखुरा हो। अहिले त हामीले त गुरुङ भाषाले त नागा भन्छ होइन, खास ओ भनेको कुखुरा हो, ची भनेको बाख्रा हो। ओब्रा ठोखे ओ ओब्रा छोयाम्रो हिजो त्यसरी कमाएको रहेछ नि त हाम्रो के अरे पेले शिष्यकालमा त्यसो गरेको रहेछ नि त हामीले। ओब्रा ठोरो खेजमे ओटोब्रा रे वाथी बजामे पछि माना कुटा टिए निछारो फेदारो चिब्रा ठोरो खेजमे चेटोब्रा रे वाथी बजामे पछि माना कुटा टिए क्या थो बरो फेदारो। त्यसले भने नि ची बाख्राको माउले मन बितेको आत्माको चाहिँ बाटो देखाउन पुगोस् भने नि चिटो ब्रारे वाथे बजामे पछि माना कोटा टिए क्या थो बरो फेदारो। त्यसले मजासँग प्रश्नले भन्यो। तर हामी मार्न हुँदैन, काट्न हुँदैन, उसको आत्मा पनि पुगेको छ, त्यो भाग्यमानी हो। फेरि हामी मार्न हुँदैन काट्न हुँदैन भन्छौँ, दिनदिनै हामी फेरि मासु पसल जाने, के कहाँ जाने, दिनदिनै मासु खानै पर्ने हामी फेरि। तपाईँको दसैँ आयो भने बाख्रा छान्नु पर्यो, ए यो बोको त बिहारी मोटो छ, कुन ठिक छ त्यो खानुपर्ने हामी। त्यतिखेर हामी के अरे पाप नआउने, अनि एउटा अर्घम गर्नको लागि पेमा चाहिएको कुराहरू गर्नको लागि हामी पाप आउने।